नमस्कार दर्शकवृन्द, कार्यक्रम खुल्ला बहसको नयाँ अङ्कमा म कार्यक्रम प्रस्तोता प्रकाश अधिकारी सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। समसामयिक विषयवस्तुमा बहस र छलफल गर्नका निम्ति आज पनि हामी स्टुडियोमा उपस्थित भएका छौँ। नेपालको राजनीतिक इतिहासमा 2006 साल वैशाख 10 गते कम्युनिस्ट पार्टीको स्थापना गरेर यहाँसम्म आइपुग्दाखेरि विभिन्न उतार चढावहरू कम्युनिस्ट पार्टीले सामना गर्नु परेको छ। 6 सालमा स्थापना भएको पार्टी 12 सालमा गएर विघटनको स्थिति पुग्यो भने 19 सालमा गएर त विघटनै भयो। त्यसलाई पुनर्गठन गर्नका निम्ति पुष्पलालले 2025 सालमा ठुलै कसी मेहनत गरेर मात्रै स्थापना गर्न पुनर्गठन गर्न सम्भव भएको थियो। त्यस पछाडिको फेरि पुनर्गठनको समय भनेको प्रचण्डको नेतृत्वमा 2046 47 सालको पेरिफेरीमा पुनर्गठनको स्थितितिर पुगेको कम्युनिस्ट आन्दोलन 2074 सालमा फेरि पनि गएर त्यहाँ के भएको थियो भन्दा पुनर्गठनको स्थितिमा पुगेको थियो र विघटनको स्थितिमा पनि पुग्यो 2078 सालमा। यी पटक पटकका विघटनहरू र पुनर्गठनहरू हुँदै नेपाली कम्युनिस्ट आन्दोलनहरू यहाँसम्म आइपुगेको छ र अन्तर्पार्टी सङ्घर्षले पनि पार्टीहरूलाई ध्वस्त बनाउँदै गइराखेको छ। माओवादी जनयुद्ध सञ्चालन हुँदाखेरि जसरी पुनर्गठित थियो, शान्ति प्रक्रियामा आएपछि विभिन्न ध्वजा ध्वजा भएर विभाजन हुनुपर्ने स्थितिमा पुगेको छ भने त्यो रोग त्यो पार्टीभित्र मात्रै छैन कि आजको दिनमा आउँदाखेरि एमालेभित्र पनि त्यो रोगले सताइराखेको छ भने काङ्ग्रेसभित्र पनि दुई लाइन सङ्घर्ष देखा परेको छ र नयाँ स्थापित भएका पार्टीहरूमा पनि विभिन्न गुट र उपगुटहरू देखा परेको छ। साँच्चीकै समस्या कहाँ हो? पार्टीको विचार, सिद्धान्त, नीति, कार्यक्रममा हो अथवा पद अथवा प्रतिष्ठाका लागि यी सङ्घर्षहरू भइराखेको छ? मुख्यतया आज हामी चाहिँ नेकपा माओवादी केन्द्रसँग जोडिएर चाहिँ बहस गर्नका निम्ति आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेकपा माओवादीका केन्द्रीय सदस्य हुनुहुन्छ अनिल शर्मा। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
हामी विगतदेखि वर्तमानसम्म आउँ, त्यसो हुँदा सजिलो हुन्छ जस्तो लाग्छ। 10 वर्षे जनयुद्धमा जनार्दन शर्मालाई तपाईँले कसरी बुझ्नुहुन्छ?
अब 10 वर्षे जनयुद्धको पहलकर्ता मध्येको एकजना पहलकर्ताको रूपमा मैले जनार्दन शर्मालाई बुझ्छु, जसले जनयुद्धमा अरू थुप्रै नेता कार्यकर्ता र योद्धाहरू जस्तै त्यसको महत्त्वपूर्ण भूमिका निर्वाह गरेर सामन्ती यो राजतन्त्र व्यवस्थालाई अन्त्य गर्ने यो अभियान जहाँ अहिले लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ त्यहाँसम्म पुर्याउन मेहनत गर्ने, लगानी गर्ने, त्यसको पार्ट अफ होइन एउटा नेतृत्व गर्ने योद्धाको रूपमा बुझ्छु।
जनयुद्धको सबैभन्दा महत्त्वपूर्ण टर्निङ पोइन्टका रूपमा दुईटा बिन्दुलाई लिन्छ, खारा युद्ध र पेलीको युद्ध। 61 सालमा भएको खारा युद्धको प्रत्यक्ष नेतृत्व गर्नुभएको प्रचण्डको नेतृत्वको खारा युद्ध पराजयको सामना गर्नु परेको आधारलाई लिएर प्रचण्डले पटक पटक बहस गर्ने गर्नुभएको छ भने त्यही पेरिफेरीमा अर्को 62 सालमा भएको पेलीको युद्धको सफल नेतृत्व गर्नुभएको जनार्दन शर्माको त्यो सफलतालाई चाहिँ ओझेलमा पारेर शान्ति वार्तामा प्रचण्ड घिसारिएको जस्तो देखिन्छ। त्यत्रो सफलतापूर्ण युद्ध हाँकेको नेतृत्वले आज बहस उठाउँदै गर्दाखेरि कर्नरमा झोसिएर राख्ने काम चाहिँ किन भइराखेको जस्तो लागिरहेको छ?
पहिलो कुरा अब अलिकता मैले तपाईँले उठाएको पोइन्टमा जनयुद्धका दुईटा महत्त्वपूर्ण अरू थुप्रै कारबाहीहरूमध्ये टर्निङ पोइन्टको रूपमा अर्को एउटा कारबाही हो। जनयुद्धको सुरुवात पश्चात सुरुमा भएको कारबाही फागुन 52 फागुन 1 गतेको एउटा साङ्केतिक कारबाहीहरू भए होइन, र त्यस पछाडि पहिलो कारबाही भनेको झिम्पे सल्यानको झिम्पे टावरमाथिको कारबाही हो होइन। सम्भवतः माओवादी जनयुद्धको इतिहासमा त्यो खालको कारबाही गरेर हतियार माओवादीले कब्जा गरेको त्यो पहिलो कारबाही मानिन्छ। त्यो कारबाहीको योजनाकार, त्यो कारबाहीको होइन योजना निर्माता, त्यो कारबाहीको कमान्डरको रूपमा कमरेड प्रभाकर होइन जनार्दन शर्मा हुनुहुन्थ्यो। उहाँको हिस्ट्री तपाईँले जोड्दै गर्दा मैले यति भनेको कि उहाँले पहिलो त्यो झिम्पे कारबाहीको नेतृत्व गर्नुभएको छ र अन्तिम कारबाहीको रूपमा हेर्दा पिली कारबाहीको रूपमा आउँछ है। यी दुईवटै विजयका कारबाहीहरू, विजयका मोर्चाहरू हुन् होइन। खाराको कुरा अर्को भइ नै हाल्यो होइन। यसमा अब अहिले तपाईँले ल्याएर यहाँ जे सन्दर्भ जोड्नु भएको छ, खास मलाई त्यो कर्नर यताउता भन्ने लागेको छैन, त्यस्तो होइन है। अहिलेको सन्दर्भ, अहिलेको छलफल र जनयुद्धको छलफल छुट्टै खालको भयो। त्यो खालको एउटा जनयुद्ध के होला कसो होला अन्यलताको बिचमा झिम्पे कारबाही भएर त्यसले होइन।
अब कारबाही भएर अगाडि बढ्न सकिँदो रहेछ, जनमुक्ति सेना निर्माण गर्न सकिँदो रहेछ, यसले चाहिँ हामीले सशस्त्र होइन विद्रोहलाई नै अझै अगाडि बढाउने होइन, जनयुद्धलाई साँच्चै सुदृढ गर्न सक्छौँ होइन भन्ने खालको एउटा साँच्चीकै म्यासेज दिएको छ। त्यो हाम्रो आन्तरिक पार्टी जीवनमा सायद होइन धेरै हाम्रा नेताहरू होइन त्यति बेलाका डकुमेन्टहरू पनि होलान्, छलफल होलान्, त्यति बेलाका सबै सहयात्री होइन नेता कमरेडहरू होलान्, एउटा त्यो सन्दर्भ थियो। बाँकी अलिकति पछिल्लो अवधिमा अब के हो भने लगातारका कारवाहीहरू अलि असफलतामा गइरहेको, हामीले त्यति बेलाको हामी जसको विरुद्धमा लडिरहेका थियौँ होइन त्यो शक्ति अलि मजबुत भइरहेको, त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा ब्याकअपमा रहिरहेको सन्दर्भमा हेर्दाखेरि के हो के हो भन्ने आइरहेको बेला पिलीको कारवाहीले नेपालको राष्ट्रिय राजनीतिलाई एउटा टर्निङ पोइन्ट बनायो जो तपाईँले नै भनिराख्नु भएको छ होइन। त्यो एउटा छुट्टै सन्दर्भ थियो। र अहिले होइन अहिले आउँदाखेरि के छ भन्दाखेरि अहिले हामी सशस्त्र युद्ध र लडाइँमा छैनौँ। अब अहिलेको हाम्रो मुख्य मोर्चा, हिजो त जनमुक्ति सेनाको मुख्य मोर्चा थियो, लडाइँको मुख्य मोर्चा थियो, सेनाको मुख्य मोर्चा थियो होइन। अहिले आउँदाखेरि के छ भन्दाखेरि हाम्रो चुनावको मुख्य मोर्चा छ अथवा जनताको मत जित्ने कुरा छ। त्यसले त एउटा अध्याय पुरा गरिसकेको छ होइन, सामन्ती होइन एउटा राजतन्त्रात्मक व्यवस्थालाई अन्त्य नै गरिसकेको छ होइन। अब अहिले आउँदाखेरि त्यो राजतन्त्रात्मक सामन्ती व्यवस्था अन्त्य गरेर मात्रै त हुँदैन होइन। नेपाली जनतालाई हामीले होइन वकालत गरेको, हामीले भनेको, हामीले होइन घोषणा गरिएका हाम्रा घोषणापत्रहरूले बोलिएका कुराहरूलाई पुरा गर्ने अभियानमा जाँदै गर्दा जनताको मत लिएर होइन जनताको म्यान्डेट लिएर हामीले त्यसलाई सही ढङ्गले कार्यान्वयन गर्न सक्दछौँ। हो त्यो कुरा गर्नको लागि होइन शान्ति प्रक्रियापछि हाम्रो पार्टीमा एउटा जुन उत्साह आएको थियो त्यो बिस्तारै खस्किँदै खस्किँदै अहिले अलिकति बढी खस्किन पुगिरहेको छ। यस कुराको बारेमा समीक्षा गरौँ, छलफल गरौँ र पार्टीलाई रिभाइभ गर्नको लागि कहाँ के पुगेनन् ओपन दिलले, ओपन दिमागले होइन हामीले म अर्कोलाई होइन, त्यो र योलाई होइन, समग्र जनताका विषय उठान गरिएका होइन त्याग तपस्या र बलिदानको एउटा कीर्तिमानको जगमा बनेका अहिलेका उपलब्धिहरूलाई अझै राम्रो संस्थागत गर्ने र जनतालाई त्यो सन्तुष्ट हुन सक्ने लेभलमा हामीले अधिकारबाट सुसज्जित गर्ने, समृद्धिबाट सुसज्जित गर्ने, आर्थिक उन्नति सुसज्जित गर्ने पाटाहरूलाई कसरी पुर्याउन सकिन्छ भनेर अहिले बहस चलिरहेको हो।
यहाँ आइपुग्दाखेरि 62-63 सालको सम्झौता, 12 बुँदे सम्झौता पछाडि शान्तिपूर्ण प्रक्रियामा यहाँ आइसकेपछि चाहिँ यो लिएको टर्निङ पोइन्ट, माओवादीको नेतृत्वले लिएको टर्निङ पोइन्टका बारेमा अनेकौँ प्रश्नहरू उठाउँदै विभिन्न समूहहरू बनेका छन्। तपाईँ के देख्नुहुन्छ? अलिअलि समीक्षा गरेको सूची तपाईँहरूको बुँदामा देखिन्छ। शान्ति प्रक्रियामा आउँदाखेरि स्पष्टसँग संविधानप्रति इमान्दार हुनुपर्छ भन्ने प्रश्न उठाइराख्नु भएको छ जनार्दन शर्माजीले भने तपाईँहरू चाहिँ त्यो शान्ति प्रक्रियामा आउँदाखेरिको चाहिँ पोइन्टलाई चाहिँ के ठिक देख्नु भएको छ अथवा नवसंशोधनवादतिर पार्टी पलायन भएपछि मात्रै यहाँ आएको भनेर जुन अरू समूहले भनिरहेका थिए त्यो कुरा हो कि होइन?
होइन, त्यो कुरा त्यो होइन भन्ने कुरा पुष्टि भइसकेको छ। शान्ति प्रक्रियामा हामी होइन राजतन्त्रको अन्त्य गर्ने उद्देश्यसहित आएका छौँ र पुरा भएको छ। हो, त्यसको लागि के हुन्छ भने अरू सपोर्टर शक्तिहरूलाई लिनुपर्दछ है। हाम्रो मार्क्सवादी मान्यताले के भन्छ भने मुख्य दुश्मनको विरुद्धमा लड्न सहायक दुश्मनहरूलाई भन्छ, मतलब अरू सहयोगी शक्तिहरूलाई समेत साथमा लिएर मात्रै मुख्य दुश्मनलाई हराउन सकिन्छ भन्ने मान्यताका साथ हामी शान्ति प्रक्रियामा के भयो भन्दाखेरि सात दलीय गठबन्धनसँग एक खालको होइन बाह्र बुँदे समझदारी गरियो र त्यसको बेसमा हामी शान्ति प्रक्रियामा आएका छौँ। त्यो सही नै छ होइन। यदि हामी फेरि अर्कै ढङ्गले गएको भए होइन अर्को बहस पनि हुन सक्दथ्यो।
भनेपछि शान्ति प्रक्रियाबाट यहाँसम्म आउँदाखेरि चाहिँ लिडरसिपमा समस्या देखा पर्यो, शान्ति प्रक्रियासम्म आउँदाखेरिसम्मको चाहिँ ठिक छ।
शान्ति प्रक्रियासम्म आउँदा शान्ति प्रक्रियामा आउने बाटो संविधान सभाको बाटोसम्म हामी ठिक बाटोमा छौँ होइन। र अब त्यो कुराले पुगेन होइन, त्यसले त हामीले एउटा उपलब्धि होइन गरिसक्यौँ। त्यसको लागि त्यसको नेता होइन नेतृत्व गर्ने हाम्रा नेताहरू होइन सबै होइन जसका त्यसका चाहिँ होइन स्टेक होल्डर छन्, उनीहरू यसको होइन श्रेयको भागीदार छन्, त्यो कुरामा कोही दुई मतै छैन। उनीहरूले नेपाली समाज, नेपाली होइन एउटा इतिहासमा, राजनीतिक इतिहासमा एउटा अद्वितीय होइन एउटा चाहिँ उपलब्धि, अद्वितीय एउटा सफलता, अद्वितीय जनताको हितको काम गरिसकेका छन्। अब बाँकी के रह्यो भने अब त्यो संस्था मात्रै हटाएर नयाँ संस्था राखेर मात्रै त केही हुने होइन होइन। नयाँ संस्था ल्याउँदाखेरि वाक स्वतन्त्र भयो, मान्छेलाई अधिकारले सम्पन्नता भयो, मान्छेले होइन एउटा रैतीबाट नागरिक रूपमा आफूलाई प्रस्तुत गर्न सक्ने पाए, एउटा विवेक होइन उच्च अहिलेको 21औँ शताब्दीमा एउटा सही नागरिक होइन को एउटा परिचय दिन सक्ने होइन एउटा गर्वका साथ हिँड्न सक्ने, छाती फुल्याएर बोल्न सक्ने ठाउँमा त पुर्यायो। तर फेरि आर्थिक समृद्धि भएन, देश एउटा होइन एउटा पुँजीको विकासलाई होइन अगाडि बढाएर एउटा जनताको हितमा होइन जनताका रोजगारीका समस्याहरूका कुराहरूलाई हल गर्न सकेन, आय स्रोतलाई वृद्धि गर्न सकेन, यहाँका उद्योग धन्दा कल कारखानाबाट होइन यहाँका रोजगारीहरूको सिर्जना गर्ने वातावरण बन्न सकेन। त्यो उद्योग होइन एउटा आर्थिक समृद्धिको बाटोको काम जो मूल हामीले फोकस गरेका छौँ हो त्यो कुरामा अहिले पुगिरहेको छैन भन्ने हाम्रो कुरा।
मैले जहाँ जान सोचिरहेको थिएँ, तपाईँ आफ्नै अथवा जनार्दन शर्मा चाहिँ के गरिसक्नुभयो त चार चारचोटि मन्त्री खाइसक्नुभयो, 65 सालमा, 73 सालमा, 74 सालमा र 78 सालमा।
एकदम
78 सालमा आइपुग्दाखेरि त उहाँलाई विभिन्न समस्याले पनि गाँजिनुपर्ने स्थितिमा पुग्नुभयो। यत्रो चार चारचोटि जनताको सेवा गर्नका निम्ति महत्त्वपूर्ण मन्त्रालयमा पुगेर काम गरिसक्दाखेरि चाहिँ जनताको काम गर्न नसकेपछि चाहिँ अहिले सरकारबाट बाहिर निस्किएर र पार्टीमा पनि सरकार चाहिँ बाहिर भइसकेपछि चाहिँ अनि जनताको विषयवस्तुहरू कहाँबाट सम्झना आयो तपाईँहरूलाई? यो समूह अझ भनौँ जनार्दनको नेतृत्वको समूहलाई चाहिँ
होइन, अब यसमा तपाईँ गलत बुझ्दै हुनुहुन्छ है। किनभने हो ठिकै हो, उहाँ 4 वर्ष 4 पटक होइन त, 4 पटक 4वटा मन्त्रालय सम्हालेर जानुभएको छ, त्यो कुरा प्रष्टै छ होइन, देश दुनियाँ सबैले थाहा पाएको जान्ने कुरा नै भइहाल्यो होइन। तर त्यहाँ गइसकेपछि जनतालाई देखेन, जानेन, बुझेन भन्ने कुरा त फेरि के हो भने आग्रहपूर्ण हुन्छ है। तपाईँले हेर्नु न, मभन्दा मैले भन्नुभन्दा तपाईँले हेर्नुहोस्, समाजले हेर्नुहोस्, दुनियाँले हेर्नुहोस्, उहाँले होइन पहिलो मन्त्रालय सम्हालेको भनेको शान्ति तथा पुनर्निर्माण मन्त्रालय हो।
शान्ति मन्त्रालय,
अहिले होइन पुनर्निर्माणका कामहरू होइन त्यति बेला बनाएका प्लानहरूबाट कमसेकम धेरै ठाउँहरू होइन बनिसकेका छन् हो। शान्ति प्रक्रियामा त्यति बेलाको सिनारियो सायद तपाईँले पनि याद गर्नुहुन्छ होला, दुनियाँले याद गरेको छ। साना साना घटकहरू, दलहरू, विद्रोही समूहहरू तराईमा होइन अब व्यापक थिए होइन। उहाँले त्यो कुराको एकपटक न्याय हेरौँ भन्छु कि मैले होइन, सायद आज पुलिस नल्याएर आयो भन्दा एकदमै निशस्त्र ढङ्गले होइन मन्त्री भएको बेला टाढै राखेर गएर उहाँ तलै होइन उहाँ उनीहरूको फिल्डमा गएर वार्ता गरेर ल्याएर एकपल्ट त्यो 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 सिन नेपाली जनताले कल्पना गर्लान् नि, अनि तपाईँले एकपल्ट सोच्न सक्नुहुन्छ नि। अनि त्यो केही जनताको केही नगरेर त्यो गरेर आएको हो। खैर त्यो 9 महिनामा 5 वर्ष टिक्नुपर्ने सरकार 9 महिनामा ढल्यो, त्यसको आफ्ना समीक्षा होला कारण हुन्। मलाई लाग्छ त्यो ब्लेम होइन हो होइन सही छैन, त्यो गरिएको छ हो। दोस्रो मन्त्रालय
ऊर्जा मन्त्रालय सम्हाल्नुभयो,
ऊर्जा मन्त्रालय, ऊर्जा मन्त्रालयको बारेमा सबै जानकार छौँ, तपाईँ हामी छौँ होइन, देखेकै छ। ऊर्जा मन्त्रालयको त्यो कहाली लाग्दो कालरात्रिको अन्त्य कसले गरेको हो होइन, त्यसको योजनाकार को, त्यसको सपना देख्ने को, त्यसमा को होइन, त्यो नारा कसले बनायो, कसरी लायो, त्यो सिन तपाईँलाई भन्दैन म, त्यो भन्दै गर्दा मैले किन भने होला भन्थेँ म, नटाँटेर भन्दा मलाई त्यो कल्पना होइन, म के भन्थेँ भने बरु जेसुकै उज्यालो कसरी होइन साँच्चीकै त्यो पीडादायी अवस्था थियो नि, अहिले त झलमलदेखि सबै बिर्स्यौँ हामीले कि त्यो पीडादायी अवस्था देख्दा स्वयं मलाई पनि किन भनिरहेछ होइन, कसरी लोडसेडिङ अन्त्य होला, के होला, बरु अरू केही हुन्थ्यो कि, अरू थुप्रै अप्सनहरू थियो त्यहाँ त, पेट्रोल कुरा अरूको विभिन्न छलफलहरू हुँदाखेरि यो अरू केही उपाय त होला, तर यो खै कसरी अन्त्य होला भन्ने लाग्दथ्यो होइन, त्यो मिराकल जस्तो लाग्थ्यो कि हो।
उज्यालो नेपालको प्रणेता।
त्यो कुरा कसले गरे अनि केही जनताको हितमा गरेन भन्दा त त्यो अन्याय हुन्छ जस्तो लाग्छ। एउटा यस्ता थुप्रै कुराहरू छन्। त्यसपछि त्यो त्यसको अब नयाँ चाहिँ तपाईँको अब विद्युत उत्पादनका बाटा थुप्रै अरू अरू कुराहरू खोलेर होइन त्यसरी अगाडि बढिरहेको कुरा छ।
यही मन्त्रालय सम्हाल्दै गर्दाखेरि जनार्दन शर्माज्यूलाई चाहिँ दुई तिनवटा मुद्दा लागिरहेको छ। पछिल्लो समयको 78को अर्थ मन्त्रालय सम्हालिराख्दाखेरि चाहिँ मुसाकाण्ड, बालुवाटारको मुसाकाण्डले उहाँलाई पटक पटक झस्काइराख्छ।
बालुवाटार होइन, ठिकै हो, सिंहदरबार।
सिंहदरबारको मुसाकाण्डले चाहिँ पटक पटक झस्काइराख्छ।
यस विषय एकदमै ठिक छ, ठिक छ। यो विषय मैले तपाईँले मलाई नै क्वेसन गर्नुभयो होइन, मलाई एकदम सही यो कुरामा बारे मलाई अलिकति बोल्न मन छ होइन। अब यस्तो छ, अब यो अरू गृहको कुरा भइहाल्यो, त्यो छोटो भयो। अब यहाँ अर्थमा आउँदाखेरिको कुरा तपाईँले जे राख्नु भएको छ होइन, यसका म के भन्छु भने यसलाई जुन अब मुसाकाण्डको नाउँमा मुसाको फोटो बनाएर मिम बनाएर जे प्रचार गरिएको छ, केही बोल्न बित्तिकै नेगेटिभ धारणा राख्ने त्यही कुरालाई भाइरल बनाइरहेका छन् होइन, त्यसको वास्तविकतामा पुग्न म अनुरोध गर्छु।
मन्त्री पदबाट राजीनामै दिनु परेको छ।
पहिलो कुरा होइन, त्यहाँ भएको के हो होइन, किन त्यो भनियो भन्दाखेरि म एकदमै संक्षिप्तमा तपाईँलाई के भन्छु भने बजेट बन्यो, बजेट भाषण भयो, अर्को भयो, यो भयो होइन। बजेट भाषण हेर्दाखेरि मान्छेले बजेट भाषणतिर गएन कि होइन, बजेट भाषण कस्तो छ अहिले पनि समीक्षा गर्न सकिने, छलफल गर्न सकिने विषय छ है, प्रकाश सुन्नुहोस् होइन। तर के भयो भन्दाखेरि त्यहाँ आइसकेपछि होइन त्यहाँभित्र के भयो अरे अनाधिकृत मान्छे पस्यो, अर्को पस्यो, यो गर्यो होइन।
म नामै लिन्छु तपाईँलाई। करको दर हेरफेर गर्ने राज्य प्रशासनमा लामो समय काम गरेको अवकाशप्राप्त नायब सुब्बा रघुनाथ घिमिरे र अर्का एक चार्टर एकाउन्टेन्टलाई जेठ 14 गते, 15 गते बजेट भाषण थियो, जेठ 14 गते चाहिँ भेटेर करको दर हेरफेर गर्नका निम्ति चाहिँ भूमिका खेल्नका लागि भने उहाँहरू त्यहाँ छिर्नु भएको थियो र त्यो छिरिएको कुरा चाहिँ अब बाहिर मिडियामा आइसकेपछि त्यो दिनको भिडियो चाहिँ रेकर्ड चाहिँ सिसी क्यामेरामा छैन। त्यो सिसी क्यामेरा चाहिँ त्यो दिन के भयो त भन्दा मुसाले काट्यो भन्ने पछाडि जुन आयो,
त्यस्तो होइन हो, त्यही कुरा मैले प्रश्न गर्न खोजेँ हो, त्यो एकदम त्यही भएर मैले तपाईँलाई अघि नै भनेको होइन, यो बोल्ने अवसर भयो भनेर।
प्रस्ट्याइदिनुहोस्, तपाईँलाई अवसर पनि भयो,
भयो के भने यस्तो हो, पहिलो कुरा अर्थमन्त्रीले करको दर होइन तलमाथि गर्ने, हेरफेर गर्ने उसलाई अधिकार छ, पहिलो कुरा हो। अर्थ मन्त्रालयमा जो पाउँछ ऊ त उसको राइट हो होइन।
पायो, त्यो पाउँछ। तर बाहिरको बिचौलिया लिएर गएर चाहिँ
सुन्नु न, मेरो कुरा सुन्नु न होइन, पाउँछ उसको राइट हो होइन। तर बहस कहाँ भएन भन्दाखेरि करको दर के भयो, कसो भयो, राम्रो भयो भएन भन्नेतिर गएन एक होइन। प्रश्न के उठ्यो भने कोही बिचौलिया गयो भन्ने सूचनाहरू भए होइन। अब बिचौलिया गयो भन्ने कुराको सूचना होइन भइसकेपछि के भने त्यहाँ एउटा बहस भयो, छलफल भयो, अर्को भयो। अनि कतिपयले के भन्यो भने विभिन्न तपाईँले भने जस्तो यस्तो गर्यो, कोही यो काट्यो ऊ काट्यो भने होइन होइन, छलफल त्यसरी गर्न खोज्यो कि तार काट्यो के गर्यो भनेर। भएको के हो भन्दाखेरि करको दर हेरफेर गर्यो भन्ने भयो। करको दर हेरफेर गर्ने अर्थमन्त्रीको राइटको कुरा हो होइन। गलत गर्यो सही गर्यो समीक्षाको विषय भयो होइन। तर त्यहाँ अब फेरि केही गलत गर्यो भन्ने कसैले प्रश्न उठायो भने कि होइन, नयाँ मान्छे गयो कि भन्ने कुरा कसैले उठाए होइन। त्यहाँको परम्परा नयाँ मान्छे जाने, अर्को गर्ने, नियुक्ति गर्ने, यो गर्ने होइन, काममा साबटमा लिने एउटा परम्परा चलिरहेकै भइहाल्यो। तर त्यहाँ त्यो मान्छे गए भन्दाखेरि त्यो मान्छे गएको छैन भन्ने अर्थमन्त्री अर्थ मन्त्रालयको तपाईँले त्यो कुरा सुन्नुभएकै छ होइन। गए छैन त्यही म भन्छु, छ होइन होइन,
छैन भन्ने आधार चाहिँ के रह्यो त? भिडियो छैन त्यो दिनको, अघि पछाडि भिडियो चल्छ, सिसी क्यामेरा छ, तर त्यो दिनको चाहिँ 11 सदस्यीय जुन संसदीय समिति बनाइएको थियो त्यो संसदीय समितिले भिडियो फेला पारेन भन्ने कुरा छ।
तपाईँले सुन्नु न, तपाईँले त्यो पुरै सुन्नु भएन कि मैले त्यही भन्दैछु होइन। अब त्यो दिनको किन नभएको होइन कि तपाईँले के कुरा बुझ्नु पर्यो भन्दाखेरि सिंहदरबारमा मैले एउटा सिलसिलामा तपाईँलाई भन्दै थिएँ होइन। सिंहदरबारमा के छ भन्दाखेरि सिसी क्यामेराको रेकर्ड हुने होइन 15 दिनको अवधि रहेछ। आज तपाईँ बोलिरहेका छौँ अथवा हामी यहाँ त्यहाँ देख्यौँ भने 15 दिनसम्म हाम्रो रेकर्ड हुन्छ, त्यो त्यहाँको क्यापासिटी हो नि त होइन। नीति के रहेछ भन्दाखेरि त्यहाँको मात्र अथवा सबै सिँगै सिंहदरबार परिसरमा एकपटक निर्णय भएको के रहेछ भने अहिले पहिले नै होइन यसलाई 3 महिनै कति बनाउनुपर्छ भन्ने निर्णय भएको रहेछ। त त्यो लागि क्यापासिटी वृद्धि गर्नु पऱ्यो होइन, त्यहाँलाई होइन बजेट दिनु पऱ्यो, त्यसपछि त्यो फेर्नु पऱ्यो होइन, टेन्डर आह्वान गर्नु पऱ्यो। त्यो त के भएकै केही रहेन, त्यो त हामीलाई थाहा थिएन होइन। स्टिल चलेको के रहेछ भने 15 दिनको त्यहाँ रेकर्ड हुने कुरा रहेछ। 15 दिनसम्मको तपाईँले देख्नु भयो भने 16 दिनमा त्यो आफै अटोमेटिक आउट हुने, फेरि होइन त्यो 17 फेरि अर्को 15 दिन 15 दिन जो 15 दिन पुग्छ त्यो आउट हुँदै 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 जाने स्थिति रहेछ। अनि त्यहाँ के भयो भन्दाखेरि जब त्यहाँ मागियो, सुरुमा माग्दाखेरि कसले माग्यो, किन माग्यो, किन दिने भन्ने कुरो त्यहाँका होइन त्यो मन्त्रीलाई थाहा भएन होइन। त्यहाँ के गरे भन्दाखेरि छैन, दिनु मिल्दैन भने दिएनन्। पछि आउँदाखेरि के भयो भन्दाखेरि होइन केस बढ्यो, छलफल भयो, संसद अवरुद्ध भयो, अर्को भयो, अर्को भइसकेपछि के भयो भन्दाखेरि त्यहाँ चाहिँ यो 15 दिनको पछिको रेकर्ड हामीसँग छैन भने, 15 दिन पछिको रेकर्ड छैन भने मान्छेले के भन्यो भने ए रेकर्ड छैन भने त्यो के भयो मुसाले काटिदियो, टिभी लुगायो, सिसी क्यामेरा खायो भनेर मिम बनाए। त्यो एकदमै आरोप हो है, हो त्यो आरोप रह्यो। तर त्यो आरोपमा मात्रै सीमित भएन। त्यसपछि के भने त्यो संसद अवरुद्ध भइसकेपछि के भयो भन्दाखेरि नैतिकको प्रश्न उठ्यो, नैतिक प्रश्न उठ्यो। अब यति नै प्रश्न उठ्ने हो भने ल म छानबिनको लागि तयार हुन्छु भनेर राजीनामा दिएर छानबिन गर्ने, संसदीय समिति बन्ने होइन, सबै कुरा टुङ्गियो।
25 दिन पछाडि फेरि उहाँ फर्किएर मन्त्रालय सम्हाल्नुभयो।
अनि हो सुन्नुहोस्, अनि संसदीय समितिले त्यसलाई छानबिन गर्यो। संसदीय समितिले छानबिन गर्दाखेरि 15 दिनसम्म गरेको त सबै देखिने भयो। बाँकी के भन्दाखेरि कस्तो गर्ने भन्दाखेरि टेक्नोलोजीबाट कतै रिकभर गर्न सकिन्छ, के गर्न सकिन्छ भनेर त्यहाँको राज्यका मेकानिजम प्रयोग गरेर हेर्दाखेरि खास केही देखिएन होइन, होइन रहेछ भन्ने कुरालाई डिक्लेयर गरिसकेपछि
जुन स्टोर भएको कुरा चाहिँ रेकर्ड चाहिँ निकाल्ने काम पनि भयो, तर त्यसो हुँदाखेरि प्रमाण चाहिँ फेला पारेन, रिकभरी गर्दाखेरि चाहिँ प्रमाण फेला परेन।
त्यसलाई रिकभर गर्दा परेन होइन। नपरेपछि के भयो भन्दाखेरि उहाँले सफाइ पाउनुभयो। अनि के भयो भन्दाखेरि त्यति बेला प्रधानमन्त्रीले होइन र पार्टीले के पार्टी हो यो कुरा किन भने त्यो पार्टीले उहाँलाई फेरि के अरे फेरि प्रधानमन्त्रीको के अरे अर्थमन्त्रीको रूपमा दियो।
मैले यो प्रश्न नै आज तपाईँले जुन खालको बहस चलाइराख्नु भएको छ पार्टीभित्र, जुन खालको बहस वैचारिक बहस चलाइराख्नु भएको छ, यहाँ जनार्दन शर्मामाथि प्रहार हुने पोइन्टहरू यी पोइन्टहरू भएका हुनाले मैले यहाँ प्रश्न उठाएँ।
एकदम एकदम सही होइन यसमा मेरो
अर्को यही पेरिफेरीमा पनि तपाईँलाई अर्को प्रश्न छ, 40 करोडको काण्ड पनि उहाँसँगै मुछिएको छ। इलिगल रूपमा एकजना व्यापारीको नाममा अछामको बन्नीगढी जयगढ घर भएका पृथ्वीबहादुर शाहको खातामा अमेरिकाबाट करिब 40 करोड रुपियाँ आएको थियो, जसलाई सम्पत्ति शुद्धिकरण अन्तर्गत चाहिँ छानबिन हुँदै गर्दाखेरि चाहिँ उहाँ आफै गृहमन्त्री के अरे अर्थमन्त्री हुँदै गर्दाखेरि चाहिँ यसलाई चाहिँ लिगलाइज गर्ने कुरामा लाग्नुभयो भन्ने आरोप पनि छ। यो चाहिँ के हो?
त्यो कुरा उहाँले त्यति बेला प्रश्न गरिसक्नु भएको छ होइन। एकजना मान्छे सप्रमाण आयो, सम्पत्ति शुद्धिकरणको चिठी ल्यायो, अर्को ल्यायो, यो ल्यायो, मलाई होइन त्यति बेला के थियो, डलर सङ्कट थियो होइन, मतलब डलर आओस् अर्को आओस् भन्ने त्यति बेला तपाईँको होइन त्यो आज उस्तै पऱ्यो फोन पनि होइन, र महँगो नकिनौँ अर्को नकिनौँ भन्ने अवस्था थियो, त्यो एकदम जर्जर थियो होइन। त्यति बेला त्यो आयो र त्यो आयो भनेर मात्रै होइन होइन, एउटा मान्छेले अनि त्यो उनीहरू होइन मतलब कोही मान्छे मारेर त्यो भेट्यो, यो गर्यो, आएर रुन्छ अरे, अनि किन रुन्छ भनेर हेर्दा काज आएछ, काज आएछ, के हो काज भनेर बुझ्दाखेरि सम्पत्ति सुधिने चिठी दिएछ, अर्काले दिएछ, अर्काले दिएछ, त्यति रोकियो भन्ने भयो। त्यही कुरालाई त्यो त फेरि अर्थ मन्त्रालयले गर्ने कुरा थिएन, यो यस्तो यस्तो चिठी भन्छ यसले होइन, कुरा के हो खास हो भने त नेपालमा डलर आउने के फरक पर्छ भनेर दिएको होइन, एउटा के अरे यो हेरिदेऊ भनेर भनेको कुरा बाहेक त्यहाँ अरू केही पनि छैन त्यो होइन। त्यो कुनै न इलिगल छ, न केही छ, न कुनै साँठगाँठ छ, न केही पनि छैन। अनि पछाडि अन्ततगत के भयो भन्दाखेरि फेरि त्यो के भयो भन्दाखेरि त्यसमा थप अनुसन्धान भयो, अर्को भयो, के के भयो, पछि त अरू घटनाहरूमा भए होलान् होइन। त्यति बेला अब जस्तो त्यस्ता सबै आउँछन्, मैले भन्न खोजेको मन्त्रालयमा होइन जनताको पहुँच छ, जान्छ, कसले के भन्छ कसले के भन्छ, त्यसलाई त कानुनको आधारमा गर्ने हो नि त, नियमको आधारमा गर्ने हो नि त। नियमै उल्ट्याएर केही गरेको छैन, अरू केही छैन। आएका जनताको जस्तो भनौँ प्रमाण लिएर आइरहेको बेला हो कि होइन ल हेर भन्न त होइन, एउटा अथोरिटीले त सक्यो नि त, एउटा जनप्रतिनिधिले ए म हेर्दैन तेरो भन्न त मिलेन होइन। तर त्यो कुरा पनि जोडेका छन्, तपाईँले भनेको सही हो। त्यसरी यिनी दुईवटै कुराहरू जे छन् होइन, मैले भनेको एउटा मान्छेलाई रिस उठ्यो भने कुरा नबुझेर होइन त्यो 15 दिनपछि रेकर्ड हुँदैन होइन भन्ने कुरालाई काटेर खायो भनेर राखन् होइन, त्यो मुसो भन्छ, अर्को भन्छ, यो भन्छ। अब यसलाई त कस्तो हो भने अब अहिले त मजा लाग्ने स्थिति बन्न लागिसक्यो होइन।
अब अहिले चाहिँ तपाईँहरूले जुन स्ट्रगल एक खालको पार्टी शुद्धिकरण तपाईँहरूले भन्ने गर्नुभएको छ अथवा जनार्दन शर्माले के भन्ने गर्नुभएको छ त भन्दाखेरि हेडक्वार्टरले योजनाबद्ध तरिकाले पार्टी विघटन गर्नका निम्ति चाहिँ जनार्दन शर्मा लागिरहेको छ भन्ने आरोप हेडक्वार्टरले गरी लगाइराखेको छ भनेर जनार्दन शर्माले एकातिर भनिरहनु भएको छ। तर तपाईँहरूको जनार्दन शर्माको आफ्नै पृष्ठभूमिका विभिन्न कुराहरू बोकेर पनि सामाजिक सञ्जालमा हिलो छ्याप्ने काम भइराखेको छ। आजको दिनमा सैद्धान्तिक वैचारिक रूपमा पार्टी शुद्धिकरणमा लागेको हो कि होइन त? प्रश्न यहाँनिर हो।
अब यस्तो छ, यसमा कुरा के छ भने अब यहाँ मान्छेलाई कोही व्यक्ति मन पर्दा नपर्दा होइन, अलिकता मन पऱ्यो भने भगवान भनिदिने होइन, अलिकता मन परेन भने होइन त्यसलाई राक्षस दानव विकृत गर्ने नेपाली होइन एउटा परम्परा चरित्र मानवीय स्वभाव जस्तो बनिरहेछ खासमा होइन। यहीबाट तपाईँले भनेका जस्ता आरोप अनि त्यो मिथ्या आरोप, नचाहिने कुरा हेर्न नसकिने नमिल्ने होइन, एकले अर्कालाई गर्ने अराजनैतिक तरिकाबाट एउटा होइन एउटा एक खालको स्कुलिङ एक खालको तरिका अगाडि बढिरहेको त्यो सामाजिक सञ्जालमा देखिन्छ। जहाँसम्म तपाईँले अब अहिलेको पार्टीको विषयमा जनार्दन शर्माले पार्टीको होइन हेडक्वार्टरको विरुद्धमा होइन, हेडक्वार्टर भनेको एउटा टिमको कुरा हो, त्यो भनेको एउटा पार्टीको होइन दस्तावेजलाई, पार्टीको कामलाई, विधिलाई होइन व्यवस्थित गर्ने एउटा उपल्लो निकाय हो नि त होइन, केन्द्रीय समितिको उपल्लो निकाय हो। त्यसको विरुद्धमा कहाँ के गरिरहेछ र त्यसलाई बनाऊ भनिरहेछ त। तपाईँ जस्तो एक वर्ष अगाडिको होइन, सायद साउनकै यही महिनाको 26 गते गएको 26 त हो त तपाईँ त माग होइन नि, कहाँ मागपत्र हुन्छ?
साउन 26 गते, गएको वर्षको साउन 26 गतेको 14 पृष्ठ लामो उहाँले चाहिँ मागपत्र
त्यसो माग भन्ने तपाईँले किन माग, कसलाई माग गर्ने उहाँले, कसलाई माग गर्छ त्यो निकायले, त्यो निकायकोमा बसेकोमा माग गर्न मिल्छ उसले होइन, उसले बनाउने हो नि। म तपाईँलाई के भन्नु भने यो डेट पनि तपाईँलाई थाहा रहेछ, यही महिना हो होइन। के भयो भने कि त्यहाँ त्यो बैठकमा उहाँले के भयो भन्दाखेरि बैठकमा केही प्रस्ताव, सुन्नुहोस्, बैठकमा प्रस्ताव फरक मत पनि होइन, बैठकमा प्रस्तावै थिएन, प्रचण्ड केही राख्नु भएको पनि थिएन, अरू पनि थिएन, बैठक बस्यो यति चलिरहेको थियो, यो हुँदैन भनेर उहाँले पहिले अलिअलि होइन पदाधिकारी बैठकमा कुरा गर्नुभयो।
फरक मत राख्नुभयो,
पदाधिकारी बैठकमा कुरा भएन, तपाईँ लेखेर केही गर्नु नि त भन्ने कुरा भएपछि होइन उहाँले लेखेर के गर्नु भने होइन अब पार्टी यसरी यसरी बनाउनुपर्छ, यो भएन, यिनी नै कुरामा समीक्षा गरौँ, हाम्रो पुगेको छैन, अध्यक्षको पुगेको छैन, मेरो पुगेको छैन, अरूको पुगेको छैन भन्न खोजे पदाधिकारीको पुगिरहेको छैन होइन, अथवा होइन पार्टीमा अलि यो कुरा भयो, यो खालको विशेष सोच चिन्तन अलिकति हामीसँग हाबी भइरहेछ, हामी आफैपट्टि निर्मम पनि बनाउँ र अब पार्टी चाहिँ यसरी बनाउँ भनेर एउटा प्रस्ताव होइन, उहाँको दाबी के छ भनेर कसो प्रस्तावै छैन, कसरी फरक प्रस्ताव भयो, त्यो प्रस्ताव नै मूल प्रस्ताव नै मैले राखेको हो भन्ने छ। त्यो प्रस्ताव राखिसकेपछि प्रस्तावको सेरोफेरोमा कुरा के थियो प्रस्तावको सेरोफेरोमा भने अरू धेरै कुरा पनि थिए। अब नेतृत्व हस्तान्तरणको बाटोमा पनि हामी सोच्नुपर्छ है होइन, त्यसका दुई तिनवटा अप्सन थिए। त्यसको लागि पहिलो कुरा नेतृत्व हस्तान्तरण होइन भन्ने कुरालाई मान्छेले प्रचण्ड हटाउन खोज्यो भन्न खोज्यो, तर आम के थियो भन्दाखेरि अहिले नेपालमा होइन यी नेता ठुला पार्टीका नेताहरू यिनीहरू नै सबै बर्बाद, यो गर्ने यो गर्ने भन्ने त्यो भन्यो भनेर मात्रै होइन कि, तर परिणामहरू के भइरहन् भन्दाखेरि कमजोर कमजोर त भइरहेछ, यो कुरा त स्वीकार्नुपर्छ नि त। हाम्रै पार्टीमा पनि हामी होइन 64 पछि अहिले आउँदा त कमजोर भएकै छौँ। त्यो आम मतको होइन तपाईँको एउटा के भन्ने त्यो होइन
त्यहीँ राख्नुभएको छ। सैद्धान्तिक रूपमा वैचारिक रूपमा तपाईँहरूले प्रश्न उठाउँदा के भन्नुभएको छ त भन्दा हामीले पहिलो चुनावमा 31 लाख हाम्रो मतदाता थियो भने दोस्रोमा हामी 14 लाखमा झऱ्यौँ र तेस्रोमा आउँदा हामी 11 लाखमा झऱ्यौँ। यो भनेको सैद्धान्तिक वैचारिक रूपमा नेतृत्व काहीँ न काहीँ स्खलित भयो भनेपछि आज जनार्दन शर्माले लिडरसिपमाथि चाहिँ सैद्धान्तिक वैचारिक रूपमा समस्या रहेको प्रश्न उठाउने ठाउँ चाहिँ अर्को एउटा के गर्नुभएको छ भन्दा बोल्दा चुनावमा जाने भन्यो, हामी संसदीय व्यवस्थामा आयौँ र हामीले त्यो दुईवटा मोर्चा त्यहाँ तयार गऱ्यौँ, एकातिर मुखमा चुनाव तर आन्तरिक विद्रोह जुन भन्ने काम गर्यो, यो सैद्धान्तिक रूपमा विचलन हो भन्ने कुरा गर्नुभएको छ, त्यो हो कि होइन?
होइन, त्यो हो होइन, त्यो त हामीले आम रूपमा भनेका छलफल भएको, पार्टीपछि मानेको, संश्लेषण भएको कुरा पनि भयो। मैले भनेको के भन्दाखेरि व्यक्तिगत रूपले काहीँ हिलो च्याप्ने पार्टी विरुद्धको होइन कि पार्टीलाई मजबुत गर्नको लागि राखेका विषयहरू कहाँ तिनी त बाहिर सार्वजनिक भइसकेका छन् होइन, तिनी कहाँ के छन् भन्दाखेरि पार्टी विरोधी गतिविधि छन् त, तिनी त पार्टीको हितमा छन् होइन, पछिल्लो पुस्ताको हितमा छन् होइन, नेतृत्वको होइन निर्माणको हितमा छन्। मैले तपाईँलाई जोड्न खोजेको थुप्रै विषयका अतिरिक्त त्यहाँ नेतृत्व हस्तान्तरणको विषय अथवा होइन पुस्तान्तरणको विषय जे उठिरहेछ होइन, त्यो उठ्ने बित्तिकै सबैलाई त्यहीँ अट्याक भयो क्या, ओहो यसले त अहिले खोज्न खोज्यो, यो गर्न खोज्यो कि भन्न खोज्यो, अथवा उसले नै लिन खोज्यो कि भन्ने, उसले पनि लिनुपर्छ भन्ने उहाँको आफ्नो पनि छैन। उहाँले मन परेको कोइलाले दिउँ, एउटा प्रक्रियामा लैजाउँ होइन, बहस छलफल होस्, एउटा होइन विधिबाट जाउँ। अहिले कोही मान्छेले एउटाले एउटालाई हेरेर हुँदैन, सबैका आकाङ्क्षा आफू सन्तुष्ट हुन सक्ने अहिलेसम्मको लोकतान्त्रिक विधि भनेको इलेक्सनको विधि बनिएको छ, त्यहाँबाट जाउँ, डाइरेक्ट इलेक्सनबाट जाउँ भन्ने विषयमा उठाएको कुरा यो त पार्टी सुदृढीकरण गर्न, राम्रो गर्न हो। यसलाई
यहीँ सैद्धान्तिक रूपमा अर्को एउटा प्रश्न पनि तपाईँले गम्भीर रूपमा उठाउनु भएको छ। पुष्पलालले 25 सालमा पुनर्गठित गरेको पार्टीलाई मरणासन्न अवस्थामा पुगिसक्दाखेरि 47-48 सालमा पुनर्गठित गरेर माओवादी 10 वर्ष जनयुद्ध सञ्चालन भयो र शान्ति प्रक्रियामा यहाँ आयो। त्यस पछाडि फेरि विघटनको स्थितिमा पुगेको माओवादीलाई दोस्रो पटक पनि माओवादीको जीवनमा दोस्रो पटक र कम्युनिस्ट आन्दोलनको इतिहासमा तेस्रो पटक प्रचण्डकै नेतृत्वमा चाहिँ 74मा फेरि पुनर्गठनको प्रयास भयो, तर त्यो विघटनमा 78मा गएर विघटनमा गयो। यो चाहिँ मूल रूपमा नेतृत्वको समस्या हो भन्ने आरोप देखिन्छ जनार्दन शर्माको, हो चाहिँ के त?
समस्या हो होइन, त्यो चाहिँ सही बाटो थियो, तर त्यो टिक्न सकेन।
किन टिक्न सकेन भन्ने?
त्यसमा किन टिक्न सकेन भने उहाँको कुरा के छ भने होइन, हामीलाई पनि त्यो लागिरहेको, यो टिक्न नसक्नुको कारण सैद्धान्तिक वैचारिक हिसाबले भन्दा पनि होइन, त्यो अलिकति टेक्निकल विषयमा गएर अड्क्यो, पद प्रतिष्ठामा गएर अड्क्यो, प्रधानमन्त्री हुने र नहुने कुरासँग गएर अड्क्यो होइन।
प्रचण्डको पद लोलुपता नै यसको मूल कारण हो।
प्रचण्डको मात्रै होइन, प्रचण्डसँग मात्रै कहाँ थियो त, एमालेसँगको कुरा थियो होइन, एमालेसँगको कुरामा केपी र होइन कुरा भयो, एमालेका होइन के चपाउनै पर्ने छैन नि।
यहाँ कुरा नचपाउनु न, यहाँ तपाईँले मैले सबै ठ्याक्कै अहिले तपाईँहरूले मागिरहनु भएको छ, त्यहाँ प्रश्नसँग मागिरहनु भएको विषयवस्तु के छ भन्दा दुई तिनवटा आरोप लगाएर नातावाद, कृपावाद, होइन, आत्मकेन्द्रित, होइन, केन्द्रीकरण, अब केन्द्रीकरण पनि अब चाहिँ सामन्तवादी खालको केन्द्रीकरणमा पुगिसक्यो, निरङ्कुश तन्त्र खालको भइसक्यो भनेर आरोप लगाइसकेपछि चाहिँ अहिले समस्या चाहिँ जुन विघटनको स्थितिमा पुग्नु पनि प्रचण्डकै दोष देखिसकेपछि चाहिँ अहिले मुख्य समस्या चाहिँ प्रचण्डमा आएको हो कि होइन सैद्धान्तिक रूपमा पनि?
अब यस्तो सुन्नु न, तपाईँले यो विषयलाई विशिष्टीकरण भन्दा जर्नलाइज ढङ्गले हेर्नुहोस्, जे हो त्यो हिसाबले हेर्नुहोस्। जस्तो अस्ति भनेको भाषणलाई पनि तपाईँले जोड्नुभयो होइन त, पुष्पलाल स्मृतिको सन्दर्भको त्यहाँ के छ भने कम्युनिस्ट आन्दोलनमा त्यो त हो त उहाँले भनेको कुरा होइन भन्न सक्छ र कसैले? त्यसमा कुन हदसम्म प्रचण्ड कहाँ छ, कुन हदसम्म केपी कहाँ छ, कुन हदसम्म मोहन विक्रम कहाँ छ, कुन हदसम्म चित्रबहादुर कहाँ छ, सुन्नुहोस् है होइन,
मनमोहन अधिकारी बाहेक अरू सबै भ्रष्टाचारको खेलामा छैनन् भनेर भन्न नसकिने ठाउँमा छौँ भनेर पुष्पलालकै दिनमा पनि उहाँले भन्नुभएको छ।
यो छैनन् भनौँ भने पनि त मान्छेले मान्दैन, किन मान्दैन? सुन्नुहोस् है, यो कुरा एकदम फेरि यो भनेको अब यहाँ के बुझ्नु भएन भने को कति होला शङ्का त छ नि त। जस्तो हाम्रो अहिले के छ भन्दाखेरि भ्रष्टाचारको एउटा सूची अध्ययन गर्ने एउटा अन्तर्राष्ट्रिय संस्था छ, त्यसले कहाँ पुर्यायो हामीलाई, कहाँ पुर्याएको छ, बढ्दो छ कि घट्दो छ होइन? हामी त चाहिँ झन् झन् ठुलो भ्रष्टाचार त छन्, अरू यहीँकै हिसाबले हेरौँ होइन। अहिले के छ भन्दा नेपाल भ्रष्टाचारको चङ्गुलमा छ होइन भन्ने अन्तर्राष्ट्रिय समुदायले समेत जसले त्यो बारेमा अध्ययन गर्छ उसले समेत ब्लेम गरिरह, ब्लेम के अब होइन, त्यो खाललाई एउटा निर्णय जस्तो मानिएको छ। सब आम जनता कहाँ जाँदा त्यस्तै खालको स्थिति छ। त्यो सन्दर्भमा के छ भन्दाखेरि उहाँले भनेको होइन मूल नेतृत्व सही हुने भने 60% हुन्थ्यो भनेर आम कुरामा त्यो काङ्ग्रेसको हुनसक्छ, एमालेको, माओवादीको, सबै को कति छ होला एउटा बहसको होला, नहुन सक्ला अर्को छलफलको कुरा होला होइन। त्यसैले यसलाई के भन्दाखेरि यहाँ कस्तो भने तपाईँलाई भनेन होइन कि मैले, तपाईँले जुन विषयमा प्रश्न उठाउनु भएको छ अहिले अलिकति सामाजिक सञ्जालमा देख्छु, त्यो त मैलाई भने कि जस्तो अनि एकखालले भन्छ नि त्यो चोरको खुट्टा काट भन्दा खुट्टा उचाले जस्तो भन्ने, हामीले त्यो व्यवहार त गर्नु भएन नि त होइन। नेपालमा भ्रष्टाचार छैन, छ नि हो। यो कुरा गर्दा ल ब्लेम लाग्छ नि त उसलाई भन्दाखेरि अब ल मानौँ होइन, जनार्दन शर्मालाई ल छानबिन गरौँ न त होइन, छानबिन ल को के छलफल त्यो एउटा भन्नलाई भनेको होइन, ल ठिक छ फेर हौँ नि त, फेर हौँ भन्दा किन आपत्ति पर्यो?
होइन। अहिले सामाजिक सञ्जालमा जे जे तपाईँले भने उसो भनेको छ, अर्को भने यो भने त्यो प्रवृत्ति छ, कतिपय फेक आइडिया देखिन्छ, अर्को देखिन्छ नि, अचम्म लाग्दा त्यो होइन मान्छेले नि नबोल्ने जस्ता कुराहरू बोलिरहेछ, अर्को गरिरहेछ नि। अब होइन कतिपय एकदम सादगी पल्टेका मान्छेहरू पनि त्यो विषयमा होइन उल्टो प्रतिक्रिया दिएर हिँडिरहेको देखिन्छ, सादगी मान्नेका ढोङ्गीहरू पनि हुन्छन् कति होइन। छानबिन नै कुरा, छानबिन गरे नराम्रो हो त, छानबिन गरौँ भन्ने कुरामा तयार हुनु पऱ्यो नि त होइन। त्यसो गर्दाखेरि समाजमा यत्रो व्याप्त होइन भ्रष्टाचार भइरहेको छ होइन, यहाँ सारा होइन यस्तो यो देशमा लुटतन्त्र भइरहेछ भनेर अन्तर्राष्ट्रिय समुदाय समेत यसो भनिरहेको बेलामा कोही चोखो छ भन्ने भन्दा नि ल को को छौँ त हामी आफूलाई पनि फेर गरौँ, हेरौँ होइन, हामीले के गरिरहेका छौँ होइन भन्ने कुरालाई त welcome गर्नुपर्ने होइन, यो त मान्नुपर्ने, ल जाउँ भन्नुपर्ने हो। त्यसैले मैले तपाईँलाई जोडेको के भन्दाखेरि यो प्रचण्डलाई भन्यो कि भन्ने, माओवादीको नेताले भने प्रचण्डलाई भन्यो कि भन्ने, अथवा अलिअलि उहाँले चाहिँ है के हो यस्तो भनेर अध्यक्षसँग होइन नोकझोक चलिरहे सन्दर्भ देख्दाखेरि उहीलाई भने हो भन्ने खालको एक खालको रेडिमेड होइन, रेडिमेड सोच बन्यो होइन।
दुई तीनवटा प्रश्नहरू यहाँ छ, हेर्नुहोस्। प्रचण्ड सुन्न नसक्ने नेतृत्वको रूपमा चिनिराखिएको छ अहिले।
तर
इतिहासमा हेर्नुहुन्छ भने त्यो देखिन्छ। बाबुराम भट्टराईसँग स्ट्रगल पर्ने जनयुद्धकै समयमा यता शान्ति प्रक्रियामा आएपछि मोहन वैद्य किरणको नेतृत्वमा बहस छलफल गर्दै गर्दा प्रचण्डले सुने जस्तो गर्ने, तर बिस्तारै बिस्तारै कर्नरमा धकेल्दै जाने र पार्टी नै विभाजनको स्थिति त्यहाँ पैदा भयो पछिल्लो पटक बाबुरामसँग। र अहिले आइपुग्दाखेरि जनार्दन शर्मासँग चाहिँ नोकझोकको स्थिति परिराख्दाखेरि चाहिँ साँच्चीकै प्रचण्ड चाहिँ आफ्नो विरोधी कुरा चाहिँ अथवा पार्टीको हितमा होस् तर आफ्नो हितमा छैन भने चाहिँ सुन्न नसक्ने प्रवृत्तिकै रूपमा देख्नुभएको तपाईँहरूले।
होइन हामीले देखेको भन्दा पनि होइन अब घटनाक्रमहरूले के बताउँछन्, उहाँले आफूलाई के बुझ्नुहुन्छ होइन, त्यो एउटा कुरा भयो। सुन्नै नसक्ने भन्दा पनि के भने अब उहाँले जस्तो अस्तिको एउटा छलफल पनि बाहिर मैले सुने, कहाँबाट खोल्यो यो होइन तपाईँको, मैले चाहिँ होइन मलाई लागिरहेको नि अहिले हाम्रो पार्टीमा के भयो भने युद्धकालीन सोच मानसिकता सङ्गठन चल्न खोज्यो क्या अझै। यो भन्दाखेरि अलि अतिशयोक्ति जस्तो लागेको जस्तो होला, किन भयो भन्दाखेरि त्यति बेला हामी केन्द्रीकरण हुनपर्ने हुन्थ्यो, अलिकति मिस्टेक हुँदा अर्को गर्दा छलफल गर्दा को कहाँ हुन्थ्यो, कति दूरीमा हुन्थ्यो, कत्रो यातायातबाट टाढा हुन्थ्यो होइन, फोन सम्पर्कभन्दा बाहिर हुन्थ्यो। त्यति बेला के हुन्थ्यो, नेतृत्वमा केन्द्रीकरण गर्ने, नेतृत्वले सही ढङ्गले सोच्ने हुन्थ्यो, सोच्थ्यो पनि, त्यो जीवन मरणको कुरा हुन्थ्यो। अलिकति मिस्टेक गर्ने सारा सिङ्गो बर्बाद हुन्थ्यो जस्तो कुरा गऱ्यौँ नि त। पिलीकै कुरा गऱ्यौँ, पिली हारेको भए राष्ट्रिय राजनीति कहाँ पुग्थ्यो, पिली जित्दा कुन वेमा गयो भनेर अहिले हामी अनुमान गर्दैछौँ, जे सोच्दैछौँ भने जस्तै हो नि त। त्यो त एउटा घटनाले नै सिङ्गो तलमाथि पारिदिन्छ। त्यसैले हामी त्यति बेला के थियौँ भन्दाखेरि उच्च केन्द्रीकरणको हिसाबले हामी गइरहेका थियौँ। तर अहिले हामी के छौँ भन्दाखेरि एउटा संसदीय अभ्यासमा आइरहेका छौँ, लोकतान्त्रिक अभ्यासमा आइरहेका छौँ। लोकतान्त्रिक अभ्यासमा आइरहेको हुनाले हाम्रो पार्टीले अलिकति लोकतान्त्रिकरण गर्नलाई फेरि साझा धारणा बनाउने, साझा होइन कुराहरू लिने। मानौँ म त तपाईँलाई अस्ति अध्यक्षले एउटा चाहिँ यो के अरे प्रतिष्ठानको होइन, प्रतिष्ठानको कार्यक्रम पुष्पलाल स्मृति प्रतिष्ठानको कार्यक्रममा पनि भन्नुभयो, मैले त सबै गरेको छु, देशभरि उदारवादी भएँ, म देशभरि डुलाएकै छु भन्नुभयो कि होइन।
म अति नै बढी उदारवादी भएँ, जनार्दन शर्मालाई अलि खुल्ला गरिदिनु मेरो कमजोरी भयो भन्ने खालको पनि थियो त्यो उहाँको।
विषय त्यो होइन नि, अनि खुला त के थियो र होइन। मैले भन्न खोजेँ के भने कुरा के होइन भने सुन्नुहोस् है, कुरा के हो भन्दाखेरि जस्तो हाम्रो केन्द्रीय समितिको बैठक भयो, हो केन्द्रीय समितिको बैठकको म्यान्डेट लागू गर्ने पो लोकतन्त्र हो त। तिमीलाई बोल्न दिएँ भनेर होला, कति बेला बोल्न पाए पाएन अर्को कुरा होला होइन। दोस्रो के भयो, जस्तो उहाँले देशभरि चाहिँ के भयो भन्दाखेरि यो परामर्श बैठक भयो, मैले डुराएँ चराएँ हेऱ्यो भइहाल्यो त भनेर त्यो के भयो भन्दाखेरि अब त्यो भनेर
हुलाकी मार्गमा सँगै लिएर गएँ र मध्य पहाडी लोकमार्गमा सँगै लिएर गएँ भन्न पनि उहाँले भन्नुभयो।
सुन्नुहोस् हो विषय त्यो होइन। हो विषय के हो भने त्यहाँ ल परामर्श बैठकमा के विषय उठ्यो सुन्नुहोस्, परामर्श बैठकमा जे विषय उठ्यो त्यसलाई लागू गर्ने कुरा त्यो सही के हुन्छ भने लोकतन्त्र हुन्छ। कोही व्यक्तिलाई डुलाउने घुमाउनसँग हामीलाई सरकार होइन। जस्तो म विशेष महाधिवेशनको कुरा गर्छु, हामीले विधान महाधिवेशन गऱ्यौँ। विधान महाधिवेशनमा के भयो भन्दाखेरि हलको मत, म पनि त्यसबाट पढ्ने दिउँ, हलको समग्र जस्तो मत भनौँ, अलि धेरै मत के थियो भन्दाखेरि होइन, अरू धेरै विधानका थुप्रै सवालहरू पनि थिए, त पदाधिकारी छान्ने कुरामा प्रत्यक्ष पदाधिकारी छान्नुपर्छ भन्ने आवाज थियो। तर उहाँले के भन्नु भने लास्टमा होइन होइन यो हो ऊ हो भन्नुभयो, बोल्छु भन्दाखेरि ल ठिक छ तपाईँ पछि नबोल्नुहोस् भन्नुभयो। तर अहिले के गरौँ भन्दा केही साथीहरूले यसो भन्नुभएको छ, त्यसो भएको हुनाले अब यसलाई के गरौँ भन्दाखेरि पहिला प्रतिनिधि छान्ने, के अरे पहिला चाहिँ होइन कमिटी छान्ने, कमिटीबाट छान्ने काम गरौँ भन्नु। मैले भन्न खोजेको उदाहरण मात्रै भने अन्यथा होइन, यसलाई उदाहरण भन्न खोजेको त्यो मतको सम्बोधन पो गर्नु पऱ्यो त। त्यो मतले त के भनेको छ भन्दा त्यहाँ होइन यसरी जाने भनेको छ होइन, अबदेखि विधान पालना गर्ने भनेको छ। अब फेरि हामी विधान निलम्बन गरिरहेका छौँ। एकताको विषयमा हाम्रो आफ्ना त्यहाँ विधानमा सन्दर्भहरू थियो, त्यो सन्दर्भहरू के भयो भन्दाखेरि अहिले केही बुँदाहरू निलम्बन भएका छन्। एकतै विषय पनि कसलाई के गर्ने भनेर छलफल गरेर जाने कुरा भएन होइन, उहाँले सोचेर गर्ने स्थिति जस्तो बनेको छ। त्यो यो कुरा त नमिलेको हो नि।
यहीँनिर तपाईँले एउटा प्रश्न गम्भीर उठाउनु भएको छ। यहीँनिर तपाईँले गम्भीर प्रश्न के उठाउनु भएको छ भन्दाखेरि सत्तासँग जोडिएर पनि हुलाकी मार्गको यात्रा र मध्य पहाडी लोकमार्गको जुन यात्राले बनाएको गुडिल जुन छ दुई बुँदे समझदारीले सिद्ध्यायो भन्ने आरोप जुन लगाइसकेपछि अझ बढी प्रचण्ड चाहिँ हच्किएको जस्तो देखिन्छ।
अब हामीले लागेको आरोप भने हामीमाथि लागेको आरोप हो, त्यो माओवादीमाथि अरूले आरोप लगाए, सबैले त्यो बुझे, त्यो तपाईँलाई पनि ख्याल छ। के भयो भन्दाखेरि दुई बुझेको खास औचित्य त्यहाँ कुनै औचित्यपूर्ण केही रहेन।
अनि त्यसमा चाहिँ जनार्दन शर्माले प्रचण्डमाथि त्यो आरोप लगाउनु भयो भन्ने आशयको जुन चाहिँ अभिव्यक्ति आइराखेको छ त।
त्यो होइन, यो कुरा मिलेको छैन भनेर उहाँले लेख्नु भएको छ होइन। तर भन्न खोजेको दुई बुँदे जे बन्यो, दुई बुँदेको पृष्ठभूमिमा जानु पऱ्यो क्या। दुई बुँदे पृष्ठभूमिमा जाँदाखेरि के भन्दाखेरि हाम्रो बटम लाइन राजीनामा, त्यो बाहेक हुन्न भनेर हडताल गरियो, अर्को गरियो, यो गरियो होइन। तर त्यो लेख्दाखेरि के भयो भन्दाखेरि यस्तो लचकतामा लेखियो कि त्यो कुनै दबाब प्रेसर जस्तो लाग्ने होइन, त्यो त अझै हेर्दा पनि पाइन्छ होइन। त्यो हेर्दाखेरि त त्यो एकदमै गाह्रो भयो। एकपल्ट हामीलाई एमसिसीको पालामा भएको थियो होइन, साथीहरू लडिरहेको छन्, भिडिया छन्, घाइते भएन, अर्को भएन, अनि एमसिसी पास भएर आयो होइन। ठ्याक्कै यहाँ पनि त्यस्तो दोहोरिँदाखेरि त्यसले आएको साख होइन, एउटा खालको है यो एउटा अडानमा छन्, यिनीहरू छलफलमा छन्, त्यही गर्नुपर्छ भन्ने, तर त्यसलाई लेख्ने तरिका हुन सक्थ्यो होला अथवा त्यसलाई समझदारी गर्ने तरिका हुन्थ्यो होला होइन। अलि पुगेन भन्ने कुरालाई त नपुगेला भन्न पाउनु पऱ्यो नि त। जनताले भनेको कुरा त हो, छुट्टै नेताले अर्को सोच्ने त होइन नि त। जनताले के भन्दाखेरि त्यो कुरालाई होइन मूल्याङ्कन गर्ने, अनि त्योको बारेमा छलफल गर्ने, बहस गर्ने, गल्तीलाई सच्याउने होइन, करेक्सन गर्ने र अर्को के गर्ने भन्दा त्योबाट शिक्षा लिएर अगाडि बढ्ने हो। यो कुराबाट आत्तिनुपर्ने।
अब अहिले तपाईँले सच्याउनका निम्ति पार्टीहरूमा भइरहेको जुन ट्रेन्ड छ यसलाई सच्याउनका लागि दुई तिनवटा तपाईँले प्रश्न राख्नुभएको छ। नेतृत्वको सर्वसत्तावादी प्रवृत्तिलाई अन्त्य गर्नुपर्छ, अर्को जनमुखी कार्यशैली हुनुपर्छ, अर्को सामूहिक नेतृत्वको विकास हुनुपर्छ र प्रत्यक्ष निर्वाचित, बाहिरको हामी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री त भनिरहेका छौँ तर नेतृत्व पनि प्रत्यक्ष निर्वाचित हुनुपर्छ। यी सबै कुराहरू चाहिँ सिधै सिधै चाहिँ प्रचण्डलाई नै केन्द्रीकृत गरेर गरे जस्तो देखिँदैन भने।
अब यस्तो छ, यो विषय के छ भने वर्तमान अवस्था र कम्युनिस्ट आन्दोलन विषयमा अस्ति एउटा कार्यक्रम हो विषय यहाँ हेर्नुहोस्, यो कुरा हो भनेर सच्याउनु पऱ्यो कि होइन। त्यो विषयमा हेर्दा नेपाली कम्युनिस्ट आन्दोलन त्यो देखिन्छ नि। आज एमालेको अवस्था हेर्नुहोस्, मैले भने अर्को पार्टीको अवस्था हेर्नुहोस्, आज मोहन विक्रमको पार्टीको मसालको अवस्था हेर्नुहोस्, एमालेको अवस्था हेर्नुहोस्, बिजुक्सेको अवस्था हेर्नुहोस् होइन, या अरू कसैको हेर्नुहोस्। अब आफैमा केन्द्रित, अब उहाँ होइन हस्पिटल जान्ला जस्तो होला, अर्को होला जस्तो लाग्ने कोही नेताहरू पनि त्यही नै समातेर बसिरहेको छ। अर्को छ पार्टी कहाँ पुग्यो थाहा छैन, हेर्नु न पार्टी कहाँ पुग्यो होइन थाहा छैन। माओवादी मात्रै होइन कि यिनी कम्युनिस्ट सेरोफेरो भएका आज मोहन होइन वैद्यजी होइन जस्तो बिरामी भएर पनि उहाँलाई बाध्यता बस त्यही उहाँ बिना अब होइन यो संसारमा अर्को मान्छे छैन त्यो पार्टीभित्र भन्ने लाग्ने कि त्यो पार्टीमा रहँदा जस्तो भइरहेछ होइन। उहाँले वैचारिक हिसाबले, लेखको हिसाबले, एउटा होइन सौन्दर्य चिन्तनको हिसाबले कति अर्को काम गर्न सक्ने हुन्छ नि, उहाँलाई त्यही समेत राख्नु पर्ने छैन। त्यस्तो वातावरण जे बन्दैछ नि कम्युनिस्ट पार्टीमा हो, यसले त्यो कुराको सङ्केत गर्छ भनेर एउटा आम होइन कम्युनिस्ट पार्टीभित्र भनेको त्यसको केही हिस्सा हामीभित्र पनि छ, हाम्रो पार्टीमा पनि नरहने कुरा भएन छ, त्यसलाई चाहिँ हामीले करेक्सन गरेर जाने कुरा हो। त्यो बाहेक अरू केही भने छैन।
भनेपछि लिडरसिपको प्रत्यक्ष निर्वाचित भएर नयाँ प्रक्रियाबाट अझ तपाईँहरूले त के भन्नुभएको छ भन्दा त्यहाँ 14 बुँदे 14 पृष्ठ लामो घोषणा जुन मागपत्र भन्नु अथवा तपाईँले जुन राख्नुभएको छ त्यसमा चाहिँ के भन्नुभएको छ, प्रस्ताव राख्नुभएको छ जहाँ चाहिँ अब हामी पदाधिकारीहरू चाहिँ संरक्षकको रूपमा रहने, सङ्गठनको जिम्मा चाहिँ नयाँ पुस्तालाई दिउँ भन्नेसम्मको तपाईँहरूले भन्नुभएको छ।
प्रस्ताव हो त्यो।
त्यो स्थितिमा गयो भने यो पार्टी पुनर्गठित हुन्छ भन्ने तपाईँहरूको विश्वास हो त्यसो भए।
अहिलेको अवस्था हेर्दा त्यो नै अहिलेको एउटा औषधि हो जस्तो लाग्छ।
अर्को यहाँ आजभोलि सामाजिक सञ्जालमा तपाईँहरूलाई एकदम ठुलो चार्ज भन्ने अथवा केपी शर्मा ओलीसँग जोडेर पनि आएको छ, जनार्दन शर्मालाई जोडेर आएको छ। यदि पार्टी फुटाएर जनार्दन शर्मा तपाईँ बाहिर आउनुभयो भने तपाईँको पक्षमा हामी 10 सिट चाहिँ सुनिश्चित गरिदिन्छौँ भनेर केपी शर्मा ओलीले भनिसकेपछि चाहिँ टु लाइन स्ट्रगल केपी हाम्रो जनार्दन शर्मा प्रभाकरले चाहिँ सुरुवात गर्नुभयो भन्ने बाहिरी सामाजिक सञ्जालहरूमा यो कुरा नै आइरहेको छ। यसलाई तपाईँ कसरी खण्डन गर्नुहुन्छ?
अब यस्तो हुँदो रहेछ कि हेर्नुहोस्, यो चाहिँ यो प्रोक्सी वार होइन भनेको यस्तो चल्दो रहेछ होइन, जो के छ भने भ्रम सिर्जना गर्ने। हामी गोएबल्सको कुरा लियौँ, के भने होला जस्तो लाग्थ्यो पहिला, गोएबल्स प्रवृत्ति भन्थ्यो होइन, गोएबल्स प्रवृत्ति भनेको हजारचोटि गलत कुरा भन्यो त्यो सत्य साबित हुन्छ भन्ने होइन, एउटा त्यो प्रोक्सी वार जस्तो यो अहिले चलाउन खोजिएको हो होइन। यहाँ कुरा के छ भने यस विषयमा होइन, तपाईँले योसँग जोडेर जे विषय राख्नु भएको छ होइन, अहिले यो के भएको छ भने यो पहिल्यै होइन, आज होइन कि अब अलि मान्छेलाई यो त गयो अर्को मान्छेलाई दूरी कसरी बढाउने भन्दाखेरि यो त जस्तो मानौ तपाईँको बारेमा अहिले तपाईँसँग नजिकका मान्छेलाई मैले हटाउनु पऱ्यो अथवा तपाईँको आकर्षित हुन लागेका मान्छेलाई घटाउनु पऱ्यो भने तपाईँहरू नेगेटिभ राख्ने, अर्को राख्ने, अर्को छ यो त अलि सन्का छ, यो अर्को छ होइन, यो अलिकति यस्तो छ उसो भनिदियो भनेर तपाईँ के हुनुहुन्छ दोस्रो कुरा हो भनिदियो भने के भन्छ मान्छे विकर्षण हुन्छ नि, विकर्षण गर्नलाई एउटा प्रोक्सी वार चलाउन खोजिएको होला जस्तो लाग्छ मलाई।
अहिले
सुन्नुहोस्, म यहाँ भन्दैछु होइन, त्यसैले यहाँ कुरा के हो भन्दाखेरि यो चाहिँ जस्तो 2 वर्ष अगाडि अध्यक्षले गएर के भन्नुभयो भने म त सिधै भनौँ होइन, त पोखरा गएर पार्टी फुट्दैछ, फुटाउन खोजिँदैछ भन्नुभयो, सुनसान होइन भन्न खोजेको। म सुन्छु संसदीय दलमा यहाँ 60 जनाको सिन्जर भयो भनेर हल्ला भनेर न्युज पनि आयो, अर्को आयो कहाँ अब के अरे 60 16 जनाको होइन, 16 जनाको सिन्जर भयो अर्को भयो भन्ने उहाँलाई कसैले त्यो विषय हालिदिएको छ अनि अध्यक्षले त्यो बोलिराख्नु भएको छ अनि अरू साथीहरूले त्यसलाई क्यारी गरिराख्नु भएको छ। यहाँ के भएको छ भने नभएको कुरा गर्ने होइन, ब्लेम लगाउने, आक्षेप लगाउने, हैरान तहस नहस बनाउने, अर्को बनाउने, बर्बाद हुन्छ भन्ने बनाउने होइन, र अलिकता चाहिँ होइन असहमतिहरू होइन अलिकता अर्को ढङ्गले सेबोटेज गर्न खोज्ने प्रवृत्ति कतै हाबी भयो कि भन्ने एउटा आशंका छ।
अर्को एउटा गम्भीर आरोप छ यहीसँग जोडिएर, जनार्दन शर्माले मन्त्री नपाएपछि टु लाइन स्ट्रगल सुरुवात गर्नुहुन्छ, पद फेरि पनि सरकारमा गएर कुनै पद पाउनु भने यो सङ्घर्ष टु लाइन सङ्घर्ष सैद्धान्तिक वैचारिक कुरा चाहिँ केही पनि होइन उहाँको भन्ने आरोप पनि छ।
त्यो त्यही मध्येको आरोप हो। जनार्दन शर्माको जीवनयात्रामा होइन, जनार्दन शर्माको जीवनयात्रामा त्यो गाउँमा होला, त्यहाँको सामन्तहरूसँग त्यहाँका फटाहरूसँग लड्दा होइन, म त होइन अब परिवारको मान्छे नै भएँ, अब तपाईँलाई के होइन देखिको अहिलेसम्मको हिस्ट्री हेर्दाखेरि उहाँले सबैसँग के भन्दाखेरि खराबीहरूसँग कहिले झुकेको म देख्दैन होइन, उहाँलाई लागेको कुरामा उहाँ सधैँ लड्नुहुन्छ, बरु आफू सकिन तयार हो होइन। त्यस हिसाबले उहाँले चित्त नबुझेका खराबी अरू कुराहरू उहाँले चाहिँ राख्नुहुन्छ, राख्नु भएको छ। अहिलेको कुरामा पनि होइन चित्त नबुझेको कुरा निरन्तर राख्नु भएको छ। अब मन्त्री हुँदाखेरि पनि र नहुँदाखेरि पनि उहाँले त्यो कुरा राख्नु भएको छ होइन। तपाईँले होइन आर्काइभमा कतै हेर्नुभयो भने होइन नबुझेको कुरा, आफ्नै कुरा, अर्कै कुरा, सरकारको कुरा, त्यहाँ होइन अरू अरू समाजका एउटा कोही व्यक्तिसँगको मात्रै होइन नबुझेको कुरा यो छु भन्ने हिसाबले आफ्नो कतिपय सीमा होइन लाई पनि एकदम बाहिर राखेर पनि उहाँले कुरा गर्ने प्रवृत्ति भएको मान्छेलाई होइन यो चाँडी गर्यो अर्को गर्यो भएको बेला भन्ने गलत हो। दोस्रो कुरा म के भन्छु भने जनार्दन शर्माले ठिकै यो 4 पटक यो होइन सरकारमा मन्त्री खाएको, मन्त्री खाएका मन्त्रीको कामको कार्यकाल हेर्दाखेरि पनि होइन मलाई लाग्छ नेपाली जनताले इतिहासमा आफ्नो ढङ्गले मूल्याङ्कन गर्ने ठाउँमा हो जस्तो लाग्छ। अब के हो भन्दाखेरि जनार्दन शर्मा होइन अबको मेरो विचारमा होइन मन्त्री खानलाई मन्त्रीलाई लड्नलाई अस्ति पनि त तपाईँले अर्को होइन उहाँले नखाएर म खाँदैन भनेर छोडेको हो नि त होइन, कृषि मन्त्री अर्कोले खानु, अर्कोले अर्को प्रधानमन्त्रीले ल जानुहोस् लिनुहोस् भन्नुभएको छ, आफूसँग हिँड्नुहोस् भन्नुहुन्छ, उहाँ मन्त्री खाने जाने भन्नेतिरबाट होइन पार्टी बनाउनतिर अब होइन पार्टीमा होइन नयाँ होइन एउटा बहस छलफलबाट सुदृढ गर्नतिर लाग्नुपर्छ भन्ने उहाँको पनि कमिटमेन्ट छ। हामी पनि उहाँलाई होइन त्यो कुराको लागि सुझाव दिन्छौँ। त्यो अरू यो भ्रम हो
पार्टीभित्रको बहस छलफल गर्नभन्दा पनि अझ बाहिर बढी रुचाएको जस्तो विप्लवहरूसँग भेटघाट गर्ने, अलिक बढी चाहिँ त्यतातिर चाहिँ लागिराख्ने र बाहिर माहौल बनाएर चाहिँ प्रचण्डसँगको बार्गेनिङ पावर चाहिँ बढाउने भन्ने आरोप पनि लागिराखेको छ।
होइन, त्यस विप्लवहरू अरूसँग बस्दा के बार्गेनिङ हुन्छ र होइन, त्यो केही हुँदैन। बरु के हो भने सबैलाई एकता सुन्नुहोस् यसमा
त्यो त देखियो त, हिजो मात्रै अस्ति मात्रै विप्लवले जुन मोर्चा थियो त्यो मोर्चा चाहिँ विघटनतिर जानुपर्छ भन्ने बित्तिकै हिजो बैठक बस्यो र कार्यक्रम नै हिजोबाट चाहिँ फेरि के नयाँ तयार भएर गइसकेको देखिन्छ। विप्लवले भन्दा मात्रै त्यति हुन्छ भने जनार्दन लगायत विप्लव लगायत अरू जो मान्छेहरूसँग बाहिर बसेर सहकार्य हुँदै जाँदाखेरि त अध्यक्षलाई दबाब त पैदा हुन्छ नि।
होइन दबाबको लागि भन्दा पनि के हो भने अघि तपाईँले भन्नुभयो नि पुष्पलालले गरेको, प्रचण्डले अगाडि गरेका होइन कम्युनिस्ट आन्दोलन पुनर्गठनको एउटा जुन अभियान छ, अब तेस्रो भनौँ न, अब यो तेस्रो होइन तपाईँले त चौथो भन्नुभयो के अरे, अबको यो तेस्रो पुनर्गठन होइन को लागि उहाँहरू योगदान गर्नुहुन्छ। अगाडिका पुनर्गठनको पनि उहाँहरूको योगदान छ। तपाईँले त्यो ओलीसँगको आरोप अरूसँग आरोप लगाउनु, ओलीसँगको आरोप पनि प्रचण्डले भनेर छलफल गरेर पार्टी एकता गर्नु एउटा उद्देश्य र ठुलो उद्देश्य नेपालमा वामपन्थी जनमतलाई एक ठाउँमा ल्याउने, दुईवटा ठुलो पार्टी एकता गरेर सबैलाई समेटेर जाने भनेर त्यो उद्देश्य थियो। त्यहाँका केही होइन अब आफ्ना होइन मत विमतहरू भए, मिलेनन्, स्वभाव मिलेन, आचरण मिलेन, फुट्यो होइन, त्यो सिद्धियो। अब अहिले चाहिँ विप्लवहरू सबैसँग गर्ने भन्ने पार्टीको लाइन छ, त्यसलाई वातावरण बनाउने, छलफल गर्ने, एकले अर्कालाई नेतालाई भेट्ने कुरालाई, छलफल गर्ने कुरालाई होइन, एउटा मञ्च सेयरिङ गर्ने कुरालाई अन्यथा बुझ्ने नै अहिलेको यो लोकतन्त्रभित्र खराब सोच हो, चिन्तन हो नि त। त्यो त गर्नु पऱ्यो। त्यसले के गर्छ भन्दाखेरि कम्युनिस्ट नयाँ पुनर्गठनको अब जुन एउटा आवश्यकता परेको छ अहिले अर्को पुनर्गठन, यो पुनर्गठनलाई त्यसले मजबुत बनाउँछ। त्यसको लागि एउटा होइन एउटा सिक्काको एउटा महत्त्वपूर्ण एउटा होइन भूमिका जनार्दन शर्माले भूमिका निर्वाह गर्न सक्नुहुन्छ। त्यसलाई त्यसरी बुझ्दा राम्रो हुन्छ जस्तो लाग्छ।
हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। तपाईँलाई के लाग्छ, तपाईँको नेतृत्वमा फेरि पार्टी फुटेर नयाँ पार्टी बन्छ या बन्दैन त?
पार्टी फुट्ने कुरा कल्पनै नगर्नु न, पार्टी फुट्ने कुरा होइन, यो पार्टीलाई मजबुत बनाउने कुरा हो कि पार्टीलाई मजबुत बनाउने, पार्टीभित्र
यसो भन्दै भन्दै योभन्दा अगाडि धेरै टुक्राहरू बनेका छन् यस्तै मुद्दा बोकेरै। तपाईँले अहिले जस्तो मुद्दा उठाइरहनु भएको छ, वैद्यहरूले, बाबुरामहरूले, त्यहाँभन्दा अरू धेरै ग्रुपहरू बनेर फेरि मर्ज पनि भएका छन्। त्यसो भन्दै भन्दै तपाईँहरू पार्टी फुटाउनुहुन्न भन्ने चाहिँ ग्यारेन्टी के छ त?
पार्टी सुन्नुहोस्, पार्टी जसले कसले फुटाउँछ भने जसलाई होइन जसलाई यहाँको होइन पार्टीलाई व्यवस्थित गरौँ भन्ने चाहना छैन, पार्टीलाई एकलौटी ढङ्गले चलाउँ भन्ने छ, पार्टीलाई जसले आफूले बपौती ठानेको छ, आफ्नो पेवा ठानेको छ, मेरो हो भन्ने जसले बुझ्छ उसले चाहिँ मेरो पार्टीमा केही होला है, मलाई केही होला भनेर जोगाउन खोज्ने हो।
छोटो एकै वाक्यमा भन्नुहोस्।
यो पार्टी सबैको साझा हो भनेर जाने मान्छे होइन। र खराबीहरूलाई हामीले सकेको ढिकीले गरौँ, स्वयं आफूबाट पनि गरौँ र अरू सबैले गरौँ भन्ने मान्छेले पार्टी फुटाउने होइन, पार्टी बनाउने हो। अनि यो पार्टीलाई सुदृढ बनाउनतिर होइन यो कदम हो, यो स्टेप हो। यसलाई झट्ट हेर्दाखेरि कतिपयले प्रचण्डलाई गरेर पार्टी बन्छ भन्छन्, प्रचण्डलाई गरेर पार्टी बनेको होइन कि पार्टी होइन मा आउने समस्यालाई हल गरौँ, त्यो प्रचण्डसँग पनि हुनसक्छ, अरूसँग पनि हुनसक्छ, त्यसलाई सबै तयार भएर गयो भने पार्टी बन्छ भन्ने कुरालाई मुखरित गर्न खोजेको हो। त्यो भएर ढुक्क हुनुहोस्, पार्टी फुट्ने फुटाउने कुरातिर यो होइन, पार्टी निर्माण गर्ने, सुदृढ गर्ने, व्यवस्थित गर्ने कुरातिर यो छ।
अन्त्यमा तपाईँलाई भन्न लागेको छुटेका विषयवस्तु केही छ भने जोडिदिनुहोस्।
त्यस्तो केही छैन, ठिकै छ।
हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। नेपालको राजनीतिमा कम्युनिस्ट आन्दोलनको टुटफुट र विभाजनले जनताका मुद्दाहरू चाहिँ ओझेलमा परेको जस्तो देखिन्छ। बाहिर सरकारसँग प्रतिपक्षमा बसिराख्नु परेको छ माओवादीले भने जनताको मुद्दा प्रतिपक्षमा बसेर बोलिराख्नु पर्ने बेलामा अन्तर्सङ्घर्षमा जाँदै गर्दाखेरि माओवादीले जनताको मुद्दा बिर्सिनु पर्ने स्थिति चाहिँ पैदा भएको छ र पटक पटक विभिन्न सम्झौताले जनताको मुद्दाहरू छोडेको भन्ने आरोप पनि जुन छ यसलाई खण्डित गरेर नयाँ नेतृत्वले जान सक्यो भने मात्रै अबको युगको नयाँ राजनीतिक व्यवस्था चाहिँ लिडरसिप गर्नका निम्ति यो पार्टी सफल हुन्छ भन्ने अपेक्षा गर्दै यहाँ आएर महत्त्वपूर्ण समय दिनुभएकोमा अतिथिलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता प्रकाश अधिकारी खुल्ला बहस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।